रसुवामा त आजको दिनमा असार 24 पछि चीन र नेपालको नाकाबाट यो आवत जावत त अब बन्दै छ हैन। त्यही भएर अब जति पनि रसुवामा चाहिँ टिमुरेमा सवारी साधन थिए त्यति क्लियर भएर चाहिँ निस्के। अब त्यहाँबाट कति इबीहरू चाहिँ चोभारको सुख्खा बन्दरगाहमा पनि आएका छन् हैन, तर त्यति धेरै ठुलो मात्रामा आएका छैनन्। अब अहिले त भन्सार जाँचपास भएपछि जहाँ लगेर राखे पनि हुन्छ हैन। त्यही भएर अब यो अहिले चाहिँ ठुलो मात्रामा चाहिँ इबी पनि भित्रेको अवस्था छैन। त्यही भएर अहिले जुन हाम्रो असार 15 को आसपास चाहिँ झन्डै 1250 इबी चाहिँ चोभारको सुख्खा बन्दरगाहमा थिए भने आज पनि लगभग त्यही 1200 कै हाराहारीमा छन्। त्यति धेरै इबी पनि बिक्री भइराखेको छैन, त्यति धेरै उल्लेखीय सङ्ख्यामा आएका पनि छैन। मलाई लाग्छ यो असारको 15 यो बजेट भाषणको वरिपरि चाहिँ अब चोभारको सुख्खा बन्दरगाहमा झन्डै 1250 इबी व्यवस्थापन भएर बसेका थिए। रसुवा, तातोपानी अन्य गरेर चाहिँ मलाई लाग्छ 5000देखि 6000को हाराहारीमा इबीहरू चाहिँ त्यतिखेर चाहिँ कतै न कतै पार्किङ भएर बसेका थिए।